निस्केको हामी यहाँबाट लागिसक्यौँ भित्रतिर भाइलाई पनि है, एउटा यहाँ छ।
अर्को पनि यता क्याम्पिङको कमान्डर यता चाहिँ।
हेलो गाइस, गुड मर्निङ, जेजोल एन्ड नमस्ते भन्दै आजको भ्लग स्टार्ट गर्नु गइरहेको छु होइन। अनि आज चाहिँ हामी घर फर्किँदैछु। नेपाल अस्ति मेला भर्नु आएको थियो, अनि मेलाको चाहिँ मैले भ्लग बनाएन, त्यो भएर आज आएको गएको मात्रै भ्लग बनाएको है। अनि आज चाहिँ हामी बिहान उठेर खाजा खाँदैछौँ। त्यो खाजा नखाएको यहाँ चाहिँ छिरिङ है,
नखाने भयो। हेलो, गुड मर्निङ।
यहाँ हाम्रो बुक्टे करेसँग त्यो करे देखाइ तेरो।
खाजा खाँदैछु
हामी दुईजना चाहिँ खाना खाँदैछौँ।
अरू नखानेहरू हामी
बुक्टे र म चाहिँ बिहानै उठेर हो हिजो चिकन ल्याएको थियो, अनि चिकनसँग हल्का खाना भुटेर खाँदैछु। अनि बाहिर दुईजना छ। अनि अब यहाँदेखि अब कति बजी हिँड्ने हुन्छ र कति बजी पुग्छ हल्का हल्का त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु, हेरेर इन्जोय गरिदिनुहोस् है गाइसहरू। फुपू उठ्यो त अन्त। बाई बाई। जाउँ बाई उमासन हिँड्न भ्यालीसम्म। अब चाहिँ हामी यहाँ घरबाट बाटो लागिसक्यौँ। टाइम भएछ तपाईँको 7:10। हो कि छोटु छुट्यो त हेर त सुषमाले तँलाई चाहिँ आज हिजो कल गर भन्दै थियो, अन्त नेट प्याकै थिएन होइन। भ्यालीमा चाहिँ निस्किनु पर्ने तिमीहरू। अब बुक्टे हँ
तोङबा खाएको लास्ट बिदा गरिदिएको रहेछ, रुनु मन पऱ्यो के गर्नु, लास्ट अब मजा आइदियो हिजोसम्म।
हामी यहाँबाट लागिसक्यौँ भित्रतिर भाइलाई पनि है, एउटा यहाँ छ। रोशन भाइ गएको, रोशनले नथाहा भएको छोटु अघि देखाएन भने रिसाउँछ नि त। हामी चाहिँ अहिले माथि भिरको बाटो जाँदैछौँ। हामी चाहिँ अस्ति यहीँबाट लाइट बालेको गएको नि बेलुका, यहाँ आइपुग्दा चाहिँ रात परेको थियो। अनि आज चाहिँ रात पर्दैन होला। हेट हिँडेपछि त फेरि अरू त आरामले हिँड्दो रहेछ नि त पछाडि। हँ थेपेन अन्त भने।
यहाँनिर सबजना लट्ठी बनाउँदैछ रेडी लडाइँको लागि। लडाइँहरू चाहिँ हाम्रो डेस्टिनी चाहिँ माथि हिमालहरू काटेर जानुपर्छ। अगाडि चाहिँ हाम्रो लिडर हुनुहुन्छ वरियर, सेकेन्डको चाहिँ अर्को कमान्डर, अर्को पनि यता क्याम्पिङको कमान्डर, यता चाहिँ
गाइसहरू अहिले चाहिँ हामी तपाईँको यो साँगाको मेन पोइन्ट आइपुगिसक्यौँ है। अनि अहिले हाम्रो सनराइज यहाँ अहिले मात्रै हामीले चाहिँ घाम ताप्न पाइरहेको छ भनौँ न, बिहान हिँडेकोदेखि चाहिँ है। अनि यो जग्गा चाहिँ यस्तो छ तपाईँको, यहाँ चाहिँ पिकनिक खेल्नु आउनेहरू प्रायः हुने रहेछ है। केही बनिँदैछ यहाँनिर। अनि यहाँ माथि एउटा पोखरी छ है गाइसहरू। अब यहाँ चाहिँ एकछिन बसेर हल्का रेस्ट गरेर चाहिँ अब लाग्ने है माथि। सायद आजको बिहानको खाना चाहिँ माथि हर्कटेमा हुन्छ होला है, त्यहाँ फोन गर्नुपर्ने हुन्छ। अन्त साथीहरू यहाँ अगाडि हिँडिसक्यो है पोखरी। अघि हामी पारीबाट गएको ठिक हुन्थ्यो रहेछ, यस्तो गएर यस्तो जाउँ होइन त, मोटरले पानी तानेको एनाकोन्डाहरू।
यहाँबाट प्लेस राम्रो छ फोटोको।
अहिले चाहिँ हामी यस्तो जग्गामा आइपुगिसक्यौँ है। नेपालको चाहिँ तिन तिम्रो माथि भित्तामा चाहिँ यस्तो रहेछ ढुङ्गाहरू है। छोटी चाहिँ यहाँ जाँदैछ। अब हामी चाहिँ भनेपछि ढुङ्गाको माथि चढेर चाहिँ रमित हेरौँ भन्दैछ के हुन्छ है। अनि यो जग्गा चाहिँ जस्ट तपाईँको यो पोखरीको जस्ट अपोजिट माथि भनौँ न है, मन्दिर होइन यहाँ उयो रहेछ ढुङ्गाहरू चढाउने। खास यहाँ चाहिँ मन्दिरहरू बनाएर लुङदरहरू लगाएर चाहिँ है एउटा सिन्की धुपहरू बाल्ने जग्गा बनाएको त दामी हुन्थ्यो।
ढुङ्गा चढाउन, हँ ढुङ्गा चढाउनु। यहाँ चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो, म आएर चढाउँदाखेरि मात्रै हुन्छ भने चाहिँ हामी छैन गर्लफ्रेन्ड बोयफ्रेन्ड, तैपनि अब साथीहरूसँग आएको बेलामा होइन यसो लगाइराख्ने हामी आएको भनेर होइन। तर त्यहाँ लगाएको म चाहिँ कहाँ लगाइदिनु, त्यहाँ त अट्दैन होला मेरो त।
दा राख्ने राख्नु त।
टपमा यहाँ टक्कै भयो। अब चाहिँ हामी यहाँ माथिबाट रमित हेरेर लाग्ने हो है। हामी चाहिँ बिहान छिट्टो हिँड्नुको कारण चाहिँ रमित हेर्दै जाउँ भन्ने भयो, प्लान भएर चाहिँ हामी बिहान छिटो हिँडेको है। ओ छोटो ए यहाँभित्र पस्ने जग्गा छ, छिर्नु है।
मेरो ब्याग कहाँ छ?
यहाँ छ। ट्राई हानिदिउँ, ट्राई हानिदिन्छु ल म एकताल।
छिर्ने नै रहेछ यहाँबाट मान्छे। ओए हुन्छ, ट्राई हान्नु पऱ्यो।
हँ ब्याग चाहिँ अन्त भाइ,
भाइ दुईजनाले यो माथि ल्याइदिनु ब्याग। यहाँ हामी के छिर्छु नि।
ल आइज, म गरिदिन्छु ल। टाउको ठोकिन्छ ल फेरि कि छैन हौ। म एक मान्छे हेरेर आउँछु ल, छिर्नु छ कि छैन ल। पहिला छिर्नु चाहिँ छिरेको जस्तो लाग्छ।
स्न्याक्सहरू आउँछ, स्न्याक हो के छ उँभो?
स्न्याक्स होइन कि
स्न्याक छैन, हेर माथि
हो। आउँछ ए आउँछ र। कम here दादा, कम here.
म आउनु र ब्याग लिएर आउँछु हो।
आइज न। ब्याग
के कस्तो छ, छिर्नु सक्छ?
आइज न।
लुगा ढुक्क हुँदैन। देखा त, हेर है। अरे हो रहेछ।
दिउँसो रात परेको जस्तो हुँदो रहेछ नि यहाँ। हँ निस्केको? यस दादा।
ओ यहाँ देखा त।
अम्बो त माथि छ त अन्त।
ओ दा यहाँ देखा न, मान्छे अत्तिसक्यो हुन्छ।
आइज न।
कुमा टेकिन्छ।
जानु भयो।
ओइ ठेल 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 एकछिन दा, एकछिन ल।
म त यता डस्टबिन पो रहेछ भनेको त।
ओके खतरा रहेछ। आइज त तान्नु।
देख्दैन त सुरेन त कहाँ छ?
यस्तो रहेछ नि त भाइ यहाँ।
बिस्तारै आइज भाइ ल।
हात चाहिँ फुस्ने हुन्छ
पछि यसको लागि बनाएको होला नि यो त।
यो हो रहेछ नि।
आरामले भ्यू हेर्नु जाँदैछ हामी चाहिँ माथि। माथि नै चढ्यो भने दामी रहेछ नि पहाडीतिर।
यो लौरो यहीँ राख्नु ल म ल।
लौरो यहीँ राख्नु। आजा आजा आइज। आउने तिमीहरू?
अब देखाउनु त्यतिको।
तर घामको उयोले गर्दा क्लियर नआउने रहेछ है। ओ दा कहाँबाट गयो तिनीहरू? अब डेलिकेट रहेछ त यहाँ भाइ। यहाँ चाहिँ mix one mix game over. कसरी गयो केटाहरू? प्रज्वल भएको देख्छु, माथि जानु चाहिँ सकिनँ है। केटा चाहिँ गएर नि यहाँ फर्किँदैछ। मेरो पनि भिडियो गर्दैन भन्छ किन? ओ दा छिटो छ, तेरो पनि
ए शेर्पाले लाउने जुत्ता हो नि त कहाँ?
जो बुकटेर लिएर चाहिँ ए लट्ठी मेरो होइन।
ओइ ओइ
आजा आजा।
ओइ
हँ
ओइ यहाँ माथि माथि कुदेर आइदिन्छ फेरि।
लु कुद्यो त। यहाँबाट सर्टकट थियो होला माथि निस्किने बाटो है।
छ होला नि, छ र त त्यस्तो उयो भएको।
अब चाहिँ हामी एकैचोटि यहाँबाट चाहिँ हर्कटे लाग्ने हो गाइसहरू।
हर्कटेतर्फ लाग्यो भए।
गाइसहरू हामी चाहिँ अहिले यहाँ डाँडा टपमा आइपुगिसक्यौँ है। अनि यहाँ बसेर चाहिँ एकछिन खाजासाजा खाएर लाग्दिने हो। अघि तलै खुवाउँ भने त तल चाहिँ जग्गा नभएको कारणले गर्दा अनेक बिहान फ्रेसमा चाहिँ अलिक छिटो हिँडौँ भनेर चाहिँ हिँडेर अहिले चाहिँ हामी यहाँ माथि साँगाको टप्पै नै भनौँ, अब यहाँ चाहिँ आएर बसिरहेको छौँ। अनि यहाँबाट चाहिँ अब हामी चाहिँ जाँदैछ उकालोबाट यसो यसो भएर जानुपर्ने हुन्छ है। अनि खाना चाहिँ मैले यो डाँडाको उता होटेलमा भनेको, खै अहिले फोन कन्फर्म गरेर मात्रै फोन गर्छु भन्दैछ होइन। अब खाना भएछ भने चाहिँ त्यहाँ खाएर जाने हो गाइसहरू है। अनि अब एकछिन यहाँ चाहिँ रेस्ट गर्ने। अब चाहिँ हामी यहाँबाट बाटो लागिसक्यौँ है। टाइम चाहिँ तपाईँको 10 बज्नु 10 मिनट रहेछ है। खै छिरिङ कता गयो? छिरिङ, ओ छिरिङ, अगाडि निस्केको कहाँ छ त्यो? यो तपाईँको नेपालको अन्तिम अन्तिम गाउँहरू हो है। यहाँदेखि चाहिँ प्रायः उपयोग गाउँ त्यति छैन भनौँ न, माथि हर्कटेमा लास्ट घर छ त्यति नै हो। यसपालि नेपालको मेला पनि मजै आयो भनौँ है। अनि आएन नि, अनि मैले चाहिँ नेपालको मेलाको भ्लग चाहिँ बनाउनु पाएन है। अनि किन नबनाएको भनेर चाहिँ तपाईँहरूलाई पहिला पनि बनाइसकेको नेपालको मेलाको भ्लगहरू होइन। यसपालि त्यो पहिलाको जस्तो थियो, हल्का फुल्का मेला थियो है। अनि यसपालि चाहिँ आफै इन्जोय गरेको, त्यही भएर चाहिँ भ्लग गर्नु पाएन है। के भएछ अरे? छिरिङ चाहिँ यहाँ तल आउँदैछ, यहाँ फोटो खिच्दैछ, अनि भाइ चाहिँ अगाडि जाँदैछ। च्याङ्रा हो यो होइन छिरिङ? त्यो डाँडाको फेदमा अघि हामी त्यो पसेको यो निस्क्यो नि, केपबाट केप बचाउँदैछ।
केप सोरेन मछेरी केप होइन?
केटा डरले छिरिन।
ए हो त,
ढुङ्गा फेरि म चढ्न सकिनँ, ढुङ्गा म चढ्न सकिनँ।
हामी त खतरा हो नि त फेरि। ढुङ्गा त फेरि म त फर्स्टमै हो।
जुत्ताको पावर हेर्न भन्दै मलाई माथि माथि चढ्दै थियो त।
ग्रिप चाहिँ कस्तो चाहिँ गर्दा यसले चाहिँ मलाई त यस्तोमा नि अब यस्तो बस्यो यस्तोमा टेकेर।
हो टाइम कति भयो? टाइम 10:30 हुन आँटेछ।
टाइम थाहा भएन।
अब चाहिँ हामी यहाँ खाना खाएर जाने होइन। खाना भयो कि भएन है, फोनै कन्ट्याक्ट हुनु पाएन। अनि नास्ता पनि के हुन्छ, हल्का फुल्का खाएर चाहिँ लाग्ने हो। यहाँ हरकटेबाट चाहिँ हामी
उमा के रहेको चियर।
यहाँले हर्कटेमा खाना मात्रै खाइसकेको थियो होइन।
फाइनली गाडी आयो।
चित्रसम्म गाडी पाएर चाहिँ गाडीमा जाँदैछु हर्कटेबाट चाहिँ है।
यहाँ आइज भाइ।
गाडी देखाइदिन्छ हाम्रो कस्तो रहेछ त।
जो त हामी सन्तपुर जाँदा गाडी भेटेको थियो नि छिरिङ, त्यस्तो भयो त है। चित्रसम्म मात्रै अरे नि त होइन, तर पनि अब
ओभर दामी लाग्यो यो गाडी है। उता नि यो खाले गाडी किन्यो भने दामी हुन्छ पुरा है।
दामी दामी हुँदैछ कम्पनी है।
दामी हुनु रहेछ गएको अफ रोडमा चाहिँ। होइन दामी सुजुकी दामी रहेछ नि है।
सुजुकी हो यो,
पक्रिनेहरू यताउता कम्फर्टेबल, अगाडि पनि दुई सिट रहेछ हो।
फाइनली भेट भयो केटा हो।
माथि डाँडाहरू हेरेँ केटा।
डाँडाहरू केटा हो।
कलर गरेको छ त त्यो त है।
त्यो डाँडा पुग्नु पर्यो हामी।
यतै बस्नु मन थियो।
सर्टै ओह्रालो लान्छ।
यहीँसम्म हो हामी चाहिँ। छोरीहरूले हामीले चाहिँ यहाँसम्म ल्याइदियो है। यो खोलेछ भन्नु नि, जर्किन बाँधिदिनु नि
एकछिन बाँध्नु उयो गर्नु
भाइ, एकछिन भनिदिनु सरलाई। thank you सरलाई।
भिडियो गरिदिन्छ त। कुन चाहिँ गाडीमा आएको हामी? कुन चाहिँ गाडी बुक गरेको थियो हामीले?
कति कभर कति घन्टा जस्तो भयो हामी?
सुजुकी डिम्याक्स रहेछ हो।
हो 15 मिनटमा आइपुगेछ तलबाट।
यो पालि
आम्बो दामी
15 मिनटमा 1.5 घन्टाको बाटो चाहिँ 15 मिनट कभर हुन्छ कि कति खतरा हो।
दामी कभर भयो नि त।
यसपालिको त भ्लग पनि हाम्रो दामी पाउने भयो नि।
भिडियो पनि मैले दामी भएको छ जस्तो लाग्छ तर अब चस्माले गर्दा।
हामी चाहिँ अहिले चित्रेको यो प्लान भएको ठाउँमा आइपुग्यो है। यहाँसम्म चाहिँ हामीलाई यहाँ कम्पनीको गाडी रहेछ, कम्पनीको गाडीमा आयौँ हामी चाहिँ है। अब यहाँबाट चाहिँ हामी यहाँदेखि एक स्टेप मात्रै छ, त्यहाँदेखि चाहिँ उँधो झरेर उकालो हल्का चिवाको। अहिले चाहिँ हामी यहाँ डाँडामा निस्केर फोटो खिच्दैछ यहाँ साथीहरूले। अनि अब उँधोबाट आउँदाखेरि चाहिँ हामी सिक्किमबाट आउँदा चाहिँ मेन उकालो चाहिँ यो डाँडासम्म मात्रै पर्छ भने चाहिँ हामी चाहिँ अब फर्किँदाखेरि चाहिँ उकालो चाहिँ भने चाहिँ यो डाँडाबाट ओह्रालो झरेर त्यहाँदेखि यो चिवासम्म चाहिँ उकालै पर्छ है। अनि चिवादेखि ओह्रालो यो सब हिउँ परेको छ तपाईँको पानी भित्ताहरू, यहाँ भुजे मुडु, यो तल मुडुले है, भोटे चोकहरू भन्छ। अनि हामी आएको चाहिँ आज चाहिँ यो पारीको डाँडादेखि पल्लो डाँडाबाट उँधो हो है।
क्यामेरा अलिकति यस्तो कस्तो क्यामेरा चाहिँ फेरि जाने बेला।
ल त्यताबाट। अहिले चाहिँ अब हामी ओह्रालो झर्दैछौँ है। टोलीहरू चाहिँ यहाँ पछाडि आउँदैछ, छोटु दा, छिरिङ दा, केटाहरू मजा आउँदैछ ओह्रालोमा। साङ्गेरो नआउँदैछ पछाडि। ओह्राली लागेको है। अब चाहिँ हामी फेरि पारिबाट उकालो छ एक झमट। अघि गाडी कसरी छिर्यो होला यस्तो चिप्लोमा है?
उता होइन, उकालो जानुपर्ने त।
उताबाट जाउँ होइन अन्त? ल यो उकालो नजाउँ।
ल ओइ बाई।
अब हामी तेर्सो जानुपर्ने हुन्छ है बाटैबाट। त्यो जुत्ता पड्केको, जुत्ता पड्केको हिउँमा।
वेट बिस छ नि त।
आम्मा। सक्यो खाइदियो।
बोइ मार्की लाग्छ त्यस्तो हुनु।
लगाइदिनु एकछिन। हेर्दा मात्रै सेतो नि त है बाटोको छेउमा त।
बिला भने मैला हुन्छ।
अब लगभग नेपालको बाटो अन्तिम अन्तिम हुँदैछ है त। भाइहरू चाहिँ त्यहाँ तल मात्रै आउँदैछ अहिले, साङ्गे र प्रज्वल चाहिँ त्यहाँनिर। यहाँ चाहिँ अलिकति गाइसहरू चिसोमा बस्यो भने, अलिकति शीतलमा बस्यो भने एकैछिनमा चिसो, बाहिर घाममा बस्यो भने नि चटक्कै गरम है छिरिङ, त्यस्तो खालको हुँदो रहेछ यहाँ चाहिँ। घाममा निस्किँदा पनि चटक्कै गरम हुने, फेरि अलिकति शीतलमा बस्यो भने हल्का जाडो हुने है यहाँको वेदर चाहिँ। यहाँबाट सर्टकट फेरि। अहिले चाहिँ हामी फाइनल्ली माथि चिवा भन्ज्याङको डाँडा निस्किसकेका छ र टाइम चाहिँ तपाईँको कति भयो भाइ? छैन 2, टाइम चाहिँ 2 बजेछ है। लास्ट नेपाललाई हेरेर bye bye,
Back to Sikkim.
Back to Sikkim. यसो प्रज्वल भएको चाहिँ ब्यागको चेन बिग्रेर यसरी पुग्दैछ ब्याग चाहिँ। के भयो? माथि फ्याँक्नु।
यो खुट्टाको छाप हेर्छ, बुट लगाएको थियो होला है।
बुट होइन हौ।
जाउँ जाउँ। अब चाहिँ हामी यहाँ यसरी यो अगाडि चिवामा अस्ति लिएको कागज पनि त्यहाँ एकताल चेक गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ नीचे अंदर लाग्ना है घरतर्फ, विमल लिम्बूले भने जस्तो अंदर पेटमा गुरगुर होता है भनेर क्या। त्यसको भ्लग हेर्छ उसको। बाई बाई नेपाल भन्ने टाइममा नअट्यो।
को भनेको त?
अपना मुल्क आ गया रे, सिक्किम आ गया रे भाइ लोग।
Thank you, God for blessing us everyone.
जे होस् आफ्नो ठाउँमा त खुसी लागेको।
भारत माता की जय।
घाँसहरू हामी चाहिँ अहिले फाइनली गाउँहरू देख्नु पायो है। हाम्रो एरिया यही लाइन पर्छ हाम्रो चाहिँ, यो डाँडाको लाइन है घरहरू।
यहाँ चियो आइपुगिसक्यौँ। अब यहाँ चाहिँ हाम्रो कागजहरू चेक गरेर खाजासाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ ओह्राली। यहाँबाट चाहिँ हामीलाई तपाईँको म्याक्सिमम् 2 घन्टा चाहिँ लाग्छ है। अनि यहाँबाट झर्नुपर्ने हुन्छ। यसरी हामी चाहिँ फाइनली अहिले यहाँ चित्रे आइपुगिसक्यौँ है। टाइम चाहिँ तपाईँको 3:30 भएछ। साङ्गे र प्रज्वल भाइ पछाडि छ, म र छोटु यहाँ छु, छिरिङ चाहिँ अगाडि छिरेछ। अब यहाँ चेक गरेर जानुपर्ने हुन्छ हामी चाहिँ गाइसहरू। चित्रमा पनि इन्ट्री गरेर क्रस भइसक्यौँ है। एक केटा मान्छे साङ्गे दैलो लगाइदियो भाइ। छोटु दा ठिकै छस्? प्रज्वल भाइको बिजोग भयो अरे चेन चुडेर, चेन बिग्रियो अरे।
चेन बिग्रियो नि त, बिजोग भयो। तर भन्दा पनि ठिकै छ।
पानी छ, पानी खाइदिउँ न। टाइम चाहिँ 5 बज्नु आँटेछ। अनि अहिले चाहिँ हामी यो धनुपालेको गेट पास भइसक्यो। हाम्रो दुईवटा ह्यान्डसम चाहिँ यहाँ अगाडि छ हो। छोटु दा चाहिँ मेला कस्तो भयो तँलाई?
मेला त के
कस्तो कस्तो है दाको। तर यसपालि जतिवटा मेला भयो नि त्यतिर मेलामा चाहिँ फर्स्ट टाइम मैले चाहिँ यति साह्रो भव्य रूपले मनाएको चाहिँ।
म त एकदम
भिडियो बनाएन कि त्यो भएर चाहिँ बच्चा हेर्ने। ल केटाहरू दुईजना पछाडि आउँदैछ, यताबाट जानुपर्ने अब चाहिँ हामी। ब्याट्री पनि कम्ती कम्ती। यसरी हामी चाहिँ अहिले फाइनल्ली 6:30 हुन आँटेछ है। यहाँ उत्तर आइपुग्यो। पर कुनाबाट चाहिँ यहाँ ट्याक्सीमा आएको है। अब यहाँ चाहिँ मन दाजु र हेमन आउँछ होइन, लिनु आउने र हामी यहाँ बसिरहेको छौँ। अनि छिरिङ चाहिँ पर अघिको त्यो के भन्छ त्यसलाई चेकपोस्टमा चाहिँ कागजको नाम के उता के पो, उता त के भन्थ्यो नेपालमा त? हाँ एनसी, हाँ प्रमाणपत्र। पर मेलाको सकेर यता आउँदा यताको मेला भएको, नेपालको मेला सकेर यहाँको मेला भरिदिएको अरे नि त। 1 लाख, 1 लाख। अब हौसी खेल्नु त आउँदैन होइन, हेरेर चित्त बुझेर जाने गाइसहरू। अनि आजको भिडियो पनि अब यहीँ इन्डिङ गरिदिन्छु म चाहिँ। अघि पऱ्यो गरौँ भनेको थिएँ, फेरि हल्का यहाँ केटाहरूलाई पनि उतारेको देखाइदिउँ भनेर चाहिँ भिडियो चाहिँ अहिले म यहाँ उतारेर इन्डिङ गर्दैछु है।
डान्स गरेछ आज।
अनि आजको भिडियो चाहिँ अब के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है गाइसहरू। अनि good night Chhiring.
Good night.
Bye, good night छोटु।